हेलो नमस्ते सबैजनालाई। सधैँ जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। यो हेरेर साथ दिनुहोस् है त। यो विशेष गरी चाहिँ युरोपमा चाहिँ जति पनि आउनुहुन्छ यो प्रोफेसनल भिजा, यो स्टुडेन्ट भिजा, वर्क पर्मिट अथवा कुनै पनि भिजामा जति पनि आउनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले केही कुराहरू भन्न गइरहेको छु होइन। कुनै पनि भिजा, तपाईँ कुनै पनि भिजा लगाएर आउँदाखेरि चाहिँ यहाँ आइसके पछाडि चाहिँ अब यहाँ के कुरामा चाहिँ तपाईँले एकदम ध्यान दिनुपर्छ, ती कुराहरू चाहिँ म केही भन्न गइरहेको छु। यो कुरा हेरिदिनुहोस् है त। यो विशेष गरी चाहिँ अब अहिले चाहिँ युरोपमा चाहिँ कुनै पनि देशमा चाहिँ अब धेरैभन्दा धेरै अहिले नेपालीहरू चाहिँ अब कुनै पनि भिजामा, जस्तो कि स्टुडेन्ट भिजा होस्, वर्क पर्मिट अथवा प्रोफेसनल स्किल भिजामा होस् अथवा कुनै पनि भिजामा चाहिँ आउने क्रम चाहिँ एकदम हाई छ। यो पछिल्लो समय चाहिँ एकदम कुनै पनि देशमा हेऱ्यो भने चाहिँ यो एकदम बढ्ने क्रम छ होला। यो विशेष गरी चाहिँ अब अहिले पछिल्लो समयमा धेरै कमाइ हुन्छ या धेरै कमाउन सकिन्छ भन्ने जस्तो एउटा चाहिँ भएको कारणले गर्दाखेरि पनि अनि मान्छेले धेरैभन्दा धेरै पैसा तिरेर अनि खर्च गरेर चाहिँ आउनुभएको छ। अब यो लगानी, धेरै लगानी, ठुलोभन्दा ठुलो लगानी गरेर यो जति पछि आउनुभयो उति धेरै लगानी गर्दै आउने क्रम चाहिँ अझै धेरै छ। त्यो भएको भएर चाहिँ यो मैले चाहिँ केही कुराहरू भन्न गइरहेको छु होइन। विशेष गरी चाहिँ अब यदि तपाईँ युरोपमा चाहिँ कुनै पनि देशमा चाहिँ तपाईँ भिजा लगाएर आउँदै हुनुहुन्छ भने चाहिँ एकदम ख्याल गर्नुपर्ने कुराहरू चाहिँ विशेष गरी चाहिँ एक्जाम्पल म तपाईँलाई दिन गइरहेको छु। जस्तो कि तपाईँ स्टुडेन्ट भिजामा चाहिँ कुनै पनि देशमा चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भने चाहिँ तपाईँलाई चाहिँ अब त्यो देशमा चाहिँ तपाईँ डिपेन्डेन्ट ल्याउन पाउनुहुन्छ पाउनु हुँदैन, अथवा तपाईँ डिपेन्डेन्ट ल्याएर काम गर्न पाउनुहुन्छ कि पाउनु हुँदैन कामको कुरामा। अनि त्यस पछाडि चाहिँ तपाईँले चाहिँ स्टुडेन्ट भएर काम गर्न पाउनुहुन्छ कि पाउनुहुन्न, अथवा स्टुडेन्टमा कति अब काम गर्न पाउँछ अथवा पाउँदैन, अथवा स्टुडेन्ट भोलि पढाइसकेका पछाडि चाहिँ अब के गर्न पाइन्छ, अथवा त्यहाँको सेटलमेन्टका कुराहरू अथवा अन्य कामका कुराहरू गर्न पाइन्छ कि पाइँदैन, अथवा ती रुल्सहरू चाहिँ के छ होइन। जस्तो कि अब तपाईँ भोलि तपाईँ स्टुडेन्ट भएर आइसके पछाडि चाहिँ यहाँ कुनै पनि कामको ग्यारेन्टी हुँदैन अथवा तपाईँ बसाइको ग्यारेन्टी हुँदैन। ती कामको कुरा अथवा बसाइका कुराहरूमा चाहिँ नहुँदाखेरि पनि तपाईँले चाहिँ अब तपाईँको कलेज फिसहरू तिर्न सक्ने अवस्था तपाईँको छ कि छैन होइन, तपाईँसँग ब्याग छ कि छैन, र तपाईँले चाहिँ भोलि अब आइसके पछाडि चाहिँ ती रुल्सहरू तपाईँ फलो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यी कुराहरू एकदम इम्पोर्टेन्ट हुन्छन्। किनकि नेपालदेखि चाहिँ स्टुडेन्ट भिजामा आउनेहरूको पनि यहाँ धेरैभन्दा धेरै बिजोग अवस्था छ। किन कसरी भन्दाखेरि अब उहाँ धेरै ठुलो लगानी गर्नुहुन्छ होइन, उहाँ गइसके पछाडि तुरन्त गइसके पछाडि आजको भोलि सपना पुरा हुन्छ भनी त्यो हिसाबले चाहिँ खर्च गरेर आउनुभएको हुन्छ। अनि त्यो हिसाबले अनुसार चाहिँ यहाँ आइसके पछाडि चाहिँ अनि कति ठाउँमा चाहिँ काम गर्न पाउनु हुँदैन, कति ठाउँ काम गऱ्यो भने पार्ट टाइमको हिसाबले काम गर्न पाउनुहुन्छ, कति ठाउँ कामै पाउनु हुँदैन। अनि हरेक उसले पीडाले गर्दाखेरि चाहिँ अनि फिस तिर्नुपर्ने हुन्छ समयमा, अनि आफ्ना डेली खर्चहरूदेखि लिएर अनि मन्थली अनि भाडादेखि लिएर हरेक कुराहरू, बसाइका कुराहरूमा, ट्रान्सपोर्टेसनका कुराहरूमा, ती कुराहरूमा चाहिँ फी सबै कुरामा पैसा तिर्नुपर्ने हुन्छ। अनि त्यो भएको भएर चाहिँ अनि ती कुरामा चाहिँ एकदम पहिले नै प्रिपेयर भएर अनि भिजा प्रोसेस अथवा भिजा लगाएर आउनु म अनुरोध गर्दछु। जस्तो कि अब अर्कोको हिसाबमा चाहिँ जस्तो कि यो प्रोफेसनल भिजामा आउनेहरूको लागि, जस्तो कि यो प्रोफेसनल भिजामा आउनेहरूको लागि चाहिँ तपाईँ जस्तो example doctor, nurse, engineer, IT क्षेत्र अब जोसँग जति क्वालिफिकेसन छ उहाँहरूले चाहिँ अब अथवा स्किल भिजा भनेर उहाँ प्रोफेसनल स्किल भिजा अथवा उहाँहरूसँग काम गरेको आधारले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब आउने क्रम पनि उहाँहरूको पनि एकदम धेरै छ। त्यो भएको भएर उहाँहरूले पनि आइसके पछाडि चाहिँ आउनुभन्दा पहिला अब जस्तो कि डिपेन्डेन्ट ल्याउने अथवा बालबच्चा फ्यामिलीसहित ल्याउने अथवा सिङ्गल आउने कुरामा चाहिँ एकदम बुझेर जानेर मात्रै गर्नु होला। जस्तो कि तपाईँको पनि कुनै पनि प्रोफेसनल भिजामा आउनेहरूको पनि कुनै पनि यहाँ बसाइको ग्यारेन्टी या कामको ग्यारेन्टी कुनै पनि हुँदैन। त्यो सबै कुरा आफै म्यानेज गर्नुपर्ने हुन्छ। कति रुल्सहरू हुन्छ। अब तपाईँ डिपेन्डेन्टमा आइसके पछाडि अथवा तपाईँ प्रोफेसनल डिपेन्डेन्टमा आउनुहुन्छ अथवा उहाँहरूलाई काम गर्ने वातावरण के छ, काम पाउने सिचुएसन के छ, तपाईँ आएको ठाउँमा तपाईँको रुल्स के छ। अब प्रोफेसनल स्किलमा आइसकेकोहरूको लागि चाहिँ त्यो देशमा आइसके पछाडि के गर्नुपर्छ अथवा के छ आधार त्यहाँको उहाँ काम गर्न जोइन गर्नुको लागि चाहिँ।
ती कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अनि के हुन्छ भने चाहिँ नेपालबाट आउँदाखेरि चाहिँ झ्याप्प भिजा लागिहाल्छ, फ्यामिली सबै कुरा बालबच्चा भनेर तपाईँहरू चाहिँ झ्याप्पै आउनुहुन्छ। आइसके पछाडि यहाँ बसेका कुराहरूमा अनि कामका कुराहरूमा अनि तपाईँले गर्नुपर्ने कुराहरूमा चाहिँ अनि यहाँ कसैले ग्यारेन्टी लिएको हुँदैन। अनि त्यस पछाडि आइसके पछाडि अनि बेरोजगार जस्तो भइसके पछाडि चाहिँ ती कुराहरूमा चाहिँ अनि तपाईँले फेरि अब आफ्ना खर्चदेखि लिएर हरेक कुराहरू तपाईँले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। अनि ती कुराहरू चाहिँ काम नभइकन सम्भव हुँदैन होइन। अनि त्यही भएको भएर ती कुराहरूमा एकदम विचार गरेर अनि जानेर बुझेर मात्रै आउनुहोस्। अनि तपाईँ आइसके पछाडि चाहिँ प्रोफेसनल भिजामा आइसके पछाडि यो देशमा आएर के गर्नुपर्छ, तपाईँ काममा जोइन हुन के गर्नुपर्छ, जोइन नहुँदासम्म के गर्नुपर्छ, अथवा डिपेन्डेन्ट ल्याउने कि नल्याउने, अथवा बालबच्चा ल्याउँदा सही कि तुरुन्त अब तपाईँ एकसाथ बालबच्चा पनि ल्याउँदा राम्रो कि नराम्रो, ती कुराहरू राम्रोसँग बुझ्नुहोस्। कतिपय कुराहरूमा चाहिँ अब हामीले बालबच्चा पनि अथवा डिपेन्डेन्ट अथवा हरेक कुरा सबै कुरा ल्याइन्छ होइन। ल्याइसके पछाडि चाहिँ ती कुराहरू यहाँ आइसके पछाडि चाहिँ त्यो एक्सपेक्टेसन भन्दा फरक हुन्छ। अनि एक्सपेक्टेसनमा फरक भइदिइसके पछाडि त्यो कुराहरूलाई भोलि गएर म्यानेज गर्न गाह्रो हुन्छ। अनि त्यो भएको भएर त्यस्तो समस्याहरू पनि धेरै छ। त्यो भएको भएर तपाईँले डिपेन्डेन्ट त ल्याउनै पर्ने हुन्छ प्रोफेसनल भिजा हुँदा। अनि बालबच्चा छ भने तुरुन्त ल्याउने कि अथवा पछि ल्याउने, अथवा आफू सेटलमेन्ट फर्स्ट गर्ने कि अनि पछि सेटलमेन्ट भइसकेपछि ल्याउने, ती कुराहरू चाहिँ राम्रोसँग बुझेर अथवा काम पाउने कुरामा चाहिँ तपाईँ आइसके पछाडि आजको भोलि चाहिँ काम पाउनुहुन्छ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन, अथवा तपाईँलाई कुनै पनि ग्यारेन्टी यहाँ दिएको हुँदैन। बसाइको कुरामा या कामको कुरामा कसैले पनि कसैलाई के सरकारले अथवा होस् अथवा कुनै पर्सनल व्यक्तिले होस् कसैले पनि ग्यारेन्टी लिएर बसेको हुँदैन। त्यही भएर यहाँ लिनै पर्छ भन्ने पनि हुँदैन। सो यी कुराहरू समय आफै मिलाउनु पर्ने हुन्छ। त्यो भएको भएर यस्ता कुराहरूमा चाहिँ पहिले बुझेर मात्रै प्रोसेस गर्नु होला। अनि जस्तो कि यो अनि अर्को वर्क पर्मिटमा आउनेहरू, जस्तो कि नेपालदेखि अहिले के छ भने युरोपमा धेरै देशहरूमा चाहिँ वर्क पर्मिटमा आउने उ छ, अलि धेरै बढ्ने क्रम छ। जस्तो वर्क पर्मिटमा त आउनुहुन्छ होइन, वर्क पर्मिटमा आइसके पछाडि तपाईँ लगानी ठुलो गर्नुहुन्छ क्या। जस्तो कि अब नेपालमा चाहिँ के भन्ने हुन्छ भने चाहिँ यहाँ गएर यति कमाइ हुन्छ, उति कमाइ हुन्छ, यति स्यालेरी हुन्छ भनेर तपाईँलाई त्यो लगानी ठुलो लगानी गर्न लगाउँछ। अनि तपाईँको लगानी ठुलो हुन्छ, अनि ठुलो लगानी तपाईँको एक्सपेक्टेसन हाई हुन्छ। अनि एक्सपेक्टेसन हाई भइसके पछाडि चाहिँ वर्क पर्मिटमा आउनुहुन्छ, कुनै पनि देशमा आएर वर्क पर्मिटमा आउनुहुन्छ। आइसके पछाडि यहाँको सिस्टममा के हुन्छ भने तपाईँलाई खाना बस्न हरेक कुरामा तपाईँ आफै इन्डिपेन्डेन्ट हो, तपाईँलाई कसैले ग्यारेन्टी लिएको हुँदैन। वर्क पर्मिटमा आउनुहोस् अथवा केमा आउनुहोस्, अनि त्यस पछाडि त्यो सबै कुरा आफै म्यानेज गर्नुपर्ने हुन्छ। अनि तपाईँ आउनुहुन्छ, अनि एउटा स्यालेरी तोकेर आउनुहुन्छ, अनि त्यस पछाडि अनि त्यो अनुसार त यहाँ आएर तपाईँको बसाइको कुरामा खर्च हुन्छ, अनि खानाको कुरामा खर्च हुन्छ, डेली एक्सपेन्सको कुरामा खर्च हुन्छ, अनि ती सबै कुराहरूमा चाहिँ तपाईँको चाहिँ खर्च हुन्छ। अनि त्यो खर्च भइसके पछाडि चाहिँ तपाईँको स्यालेरी, जुन स्यालेरी तोकेर आउनुभएको थियो, जुन स्यालेरी तपाईँ देखेर आउनुभएको थियो, त्यो स्यालेरीको त अब त्यहाँ खर्च सबै कुरा माइनस हुन्छ। माइनस भइसके पछाडि चाहिँ के हुन्छ भने चाहिँ अनि मैले यति धेरै हाई एक्सपेक्टेसन राखेको थिएँ, अनि त्यही अनुसार चाहिँ मैले कमाउन सकिनँ भन्ने, अनि त्यस पछाडि चाहिँ मान्छेलाई समस्या अनि त्यहाँनिर आउँछ क्या। अनि खर्च अनि भन्दा अनि कमाइभन्दा खर्च बढी बेसी हुन आउँछ। त्यो भएको भएर तपाईँलाई जति पनि तपाईँ वर्क पर्मिटमा आउनुहुन्छ ती कुराहरू पहिले बुझ्नु होला। तपाईँलाई बसाइका कुरामा, तपाईँका खर्चका कुराहरूमा अथवा तपाईँलाई स्यालेरीका कुरामा, अनि तपाईँलाई एक्स्ट्रा our दिन्छ भन्ने त्यस्ता कुराहरूमा चाहिँ एकदम पहिले बुझेर अनि कम्पनी के कस्तो छ होइन, के कसरी चलिरहेको छ भनेर ती कुरा तपाईँले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ कि यदि तपाईँ कुन कम्पनीमा आउँदै हुनुहुन्छ भन्ने कुरा तपाईँ इन्टरनेटमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। अनि त्यो गइसके पछाडि तपाईँलाई पछि गइसके पछाडि चाहिँ तपाईँलाई समस्या हुनुबाट तपाईँलाई धेरै कुरा बचाउँछ। किनकि तपाईँले ठुलो लगानी गर्नुहुन्छ, गयो जाने बित्तिकै आजको भोलि तपाईँ सपना पुरा हुन्छ, सपना पुग्छ भन्ने किसिमले चाहिँ तपाईँ लगानी गरेर आउनुभएको हुन्छ, धेरै लाखौँ खर्च गरेर आउनुभएको हुन्छ। आइसके पछाडि यी कुराहरू तपाईँले पाउनुहुन्न क्या, सेवा सुविधादेखि लिएर हरेक कुराहरू, किन यहाँ सबै कुरा इन्डिपेन्डेन्ट छ क्या। यहाँ कसैले कसैलाई यो गर्नुपर्छ भन्ने कुरा हुँदैन। तपाईँलाई कम्पनीबाट दिने सुविधाहरू अथवा वर्क पर्मिटबाट पाउने सुविधाहरू तपाईँ आफ्नो ठाउँमा हुन्छ होइन। वर्क पर्मिट त तपाईँ यो वर्क एग्रिमेन्ट हेर्नुहोस् होइन, एग्रिमेन्टमा पनि लेखेको हुनसक्छ। अनि तपाईँ जुन एग्रिमेन्ट गरेर आउनुभएको छ त्यो अनुसार तपाईँले मात्रै पाउने हो क्या। अनि तपाईँलाई कसैले भनेको आश्वासन दिएको आधारमा तपाईँलाई बसाइ, खाना, तपाईँलाई हरेक एक्स्ट्रा our भन्ने जस्ता कुराहरू, तपाईँलाई धेरै पैसा दिन्छ भन्ने जस्ता कुराहरू तपाईँलाई दिएर, तपाईँलाई एक्स्ट्रा कुराहरू आश्वासन दिएर जुन आश्वासनमा तपाईँ आउनुहुन्छ, खर्च गर्नुहुन्छ, अनि त्यो आश्वासनमा चाहिँ तपाईँले पाउन गाह्रो हुन्छ। त्यही भएको भएर आउँदाखेरि चाहिँ यी कुराहरूमा राम्रोसँग बुझेर जानेर मात्रै आउनुहोला। अनि अन्त्यमा म के भन्छु भने चाहिँ जति पनि आउनुहुन्छ, आइसके पछाडि चाहिँ तपाईँलाई जति जसले पनि आश्वासन दिन्छ होइन, जे कुरामा पनि जुनै पनि भिजामा तपाईँलाई आश्वासन दिन्छ होइन, आश्वासन दिएर भन्दा पनि तपाईँ आफै बुझ्ने ट्राई गर्नुहोस् कि तपाईँ कुन भिजामा चाहिँ तपाईँ आउँदै हुनुहुन्छ, अथवा भिजिट भिजामा होस् अथवा स्टुडेन्ट भिजा होस् अथवा वर्क पर्मिटमा होस् अथवा कुनै भिजामा तपाईँ आउँदै हुनुहुन्छ, त्यो कुराहरू चाहिँ एकदम तपाईँले ख्याल गर्नुपर्छ। अनि तपाईँले चाहिँ त्यो भिजाले तपाईँले के गर्न पाउने के नगर्न पाउने ती कुराहरू सबै पहिले बुझ्नुहोस् क्या, पहिला राम्रोसँग बुझेर जानेर अनि मात्र तपाईँले चाहिँ आउनुहोस्। आइसके पछाडि तपाईँलाई समस्या हुँदैन, नत्र भने चाहिँ तपाईँ एउटा भिजा हुन्छ, तपाईँको एक्सपेक्टेसन अर्को हुन्छ होइन, अनि अर्को हुन्छ, अनि त्यो भएको भएर आइसकेपछि यहाँ धेरै कुराहरू समस्यामा हुन्छ। अनि मान्छेले धेरै लगानी गर्छ होइन, धेरै लगानी गरेर अनि यो लगानी गरिसके पछाडि सबै कुरा पाइन्छ भन्ने जस्तो हुन्छ। अनि त्यो भएको भएर मान्छेले धेरै लगानी गर्छ, लगानी गर्दैमा पनि सबै कुरा पाइँदैन। त्यही भएको भएर नीति नियम हरेक कुराहरू तपाईँ त्यो ठाउँमा जाँदै हुनुहुन्छ अथवा त्यो ठाउँमा के गर्न पाइन्छ पाइँदैन, मेरो भिजा क्याटेगोरी के हो, यो भिजा अनुसारहरू मैले के गर्न पाउँछु पाउँदैन, यी सबै कुराहरू राम्रोसँग बुझेर जानेर मात्र तपाईँले प्रोसेस गर्नुहोला है त। हस् त, धन्यवाद।